ब्रह्मा विष्णु महेश यी तीनै लोकका उत्पत्तिकर्ताहरू। हे हरि हरि खै कसो गरी वर्णन मैले गरौँ। खाली भो अब त ब्रह्माण्ड जगत जीव जन्तु प्राणीहरू। जीव जन्तु मानिस पृथ्वी छ नि त उत्पत्ति अब गरौँ। तीन है त्रिलोक 14 है भुवन यी सबका मालिकले। जीव जन्तु बराबर सबै हुन् बराबर निस्वार्थी भावनाले। रुख र बिरुवा जल र थल घाम र हावा नभई। सृष्टि है कर्ताले सृष्टि है गर्नुभयो हुँदैन यी सब नभए। जीव जन्तु 84 लाख सबै बस्ने ईश्वरको काख। डाँडा पाखा नदी खोला सर्वश्रेष्ठ मानिस चोला। दया धर्म सबै भाग्यो पापै पापले सीमा नाग्यो। त्यही मानिस बुद्धिमानी त्यही मानिसमा राक्षस पनि। सेरो र फेरो यी सबै मेरो तेरो त केही छैन। मै हुँ भगवान मै हुँ देवता अरू त कोही होइन। दुःख र सास्ती भोग्नु पर्ने बिचरा मानवहरू। आकाश गर्जे झैँ पातल थर्के झैँ थर्किन्छन् दानवहरू। चरा र चुरुङ्गी किरा र फट्याङ्ग्रा बोट र बिरुवा रुख। अत्याचार गर्ने काटेर मार्ने सबैलाई दिए दुःख। पृथ्वी लोकमा सबै छन् शोकमा के यस्तो भयो हरि। के जल रहछौ धरतीलाई बचाऊ पापीको नाश गरी। ब्रह्मा विष्णु महेश्वर मनुष्यको रक्षा गर। शान्ति छाओस् संसार सारा विष्णुजीको अवतार। जीव जन्तुको बोली छैन यिनको रक्षा पनि भएन।
गर गोरल स्याल र बाँदर, बाघ भालु अनि हात्ती। वन र जङ्गल सदा थियो मङ्गल, एक आपसका साथी। सत्य द्वापर त्रेता युग अहिले लागेछ कलियुग। मानव पाउन धेरै नै गाह्रो भो, सबै भए दानव। द्वापर युगमा मथुरामा जन्मियो पापी कंस। बाँच्नलाई गाह्रो भो अति नै साह्रो भो, संसारै पार्यो ध्वंस। शान्त पार्न कंस नाश गर्न कृष्णको जन्म भयो। जताततै हर्ष र उल्लास, संसार उज्यालो भयो। कृष्णजीको जन्म भयो, हर्ष उल्लास सबमा छायो। कृष्ण लीला सबै भन्छु, जाने जति सबै कन्छु। भगवानको गरौँ भक्ति हामी।